यो चाहिँ कोटेश्वर हो। म चाहिँ अहिले शिखर मोमो खान हिँडेको। त्यो शिखर मोमो चाहिँ मेरो टाउकोभन्दा ठुलो ठुलो डल्लो हुँदो रहेछ कि, यत्रो यत्रो चढी गइसक्यो। ए नेपाली अङ्कल त अनि सुकेर खानै खानुहुन्न कि क्या? चैतामा उडाउँछ है घाँटी हावाले। तपाईँलाई चैतामा उडायो भने हावाले जोगाउन गाह्रो हुन्छ। लो गाइस, यो चाहिँ कोटेश्वर हो। म चाहिँ अहिले शिखर मोमो खान हिँडेको। त्यो शिखर मोमो चाहिँ मेरो टाउकोभन्दा ठुलो ठुलो डल्लो हुँदो रहेछ कि, यत्रो यत्रो। अनि तर गनाउनु चाहिँ ठस्सै गनाउँछ। अनि त्यस्तो खासै हुन्छ नि, अरू मोमो जस्तो नर्मल चाहिँ नगनाउने, ठस्सै कस्तो। अहिले चाहिँ तलतिर पुगेर आउँछु पहिला। अनि अहिले चाहिँ त्यो मोमोको बास्ना पनि पुरै यो रोडभरि आइरहेको छ कि, पुरै हुन्छ नि, अलि हरहर हरहर स्मेल गनाउँछ भन्नाले, हरहर भन्ने कि अलिक कस्तो खालको भन्ने, हरहर स्मेल त हुँदैन होला कि, हुन्छ हुन त, तर अलि हुन्छ नि उयोको हो कि जस्तो खालको गनाउँछ रहेछ कि। तर मोमो चाहिँ यत्रो यत्रो हुन्छ, मेरो टाउको जत्रो होइन भन्दा। अनि म चाहिँ खाना भनेर कोटेश्वर आएको खासमा भोक नि लागेको छ, खाजा चाहिँ खाएको छैन। त्यहाँ मान्छेहरू टाइक टाइक घुमिरहेको छ। म चाहिँ कोटेश्वरको माथिको चाहिँ त्यो 2 मिनटको टाढोमा हुन्छ नि। अब भोक लागेको छ, त्यही भएर त्यसको रोकिएको। अब यहाँ आइपुग्छ, बिस्तारै तलतिर काम छ मोबाइल पसलमा। अनि त्यो मोबाइल पसल मा निस्केर यहाँ आएर त्यो शिखर मोमो टाउके मोमो खानु भनेको। एकचोटि त्यो दिदीलाई प्र्याङ्क गरिदिउँ कि क्या हो, त्यो मोमो पसले दिदीलाई मोमोसोमो खाइदिएर पैसै छैन भनिदिनु पर्छ। हातमा थमाइदिइरहेको भनेको त्यो सिस्टम रहेछ, पहिल्यै पैसा तिर्नु पर्ने रे। एकचोटि प्र्याङ्क गरौँ भनेर सोचेको थिएँ, अब बाहिरको हल्लाले त्यति खासै सुनिँदा रहेको छैन, तर पनि एकचोटि प्र्याङ्क गरौँ भनेर सोचेको थिएँ कि पैसा छैन के ल्याङ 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 गरिदिनु पऱ्यो भनेको थिएँ, पहिले पैसा तिर्नु पर्ने रे। फेरि कसरी प्र्याङ्क गर्ने रहेछ, आउनु त आएको थियो तर पछि खाएर पछि तिरिन्छ कि, त्यस्तो खालको सिस्टम अहिले राखेको रहेछ। गर्मीले म चाहिँ खाजासाजा खाइसक्यो। त्यो निस्किन आँटेको। फेरि मेरो खाजा ढिलो खाने बानी छैन, त्यसमाथि खाएर बस्ने बानी त बिल्कुलै छैन, बिल्कुल छैन। मैले लान आँटेको क्या, अब हरियो सागपात खाएर अलि आँखा साखा चाहिँ अलिक ठुलो बनाइदिउँ भनेर। कति पर्छ आन्टी त्यसको? 30 रुपियाँ।
ल 400 ल,
30 रुपियाँ रे सागको डल्लो पनि त अब त के हो,
400ले हुन्छ।
एक डल्लो साग लानु पऱ्यो।
14 मुठा साग छ, थोरै छ।
डल्लो साग, ठुलो डल्लो साग, मेनी ठुलो डल्लो साग होइन। अब साग लगेर आज चाहिँ साग भुटेर खानु पऱ्यो भनेको। भुटेर त के भन्नु, अब तरकारी भातसँग भनौँ न। हरियो खाउँ आँखा तेजिलो बनाऊ अभियानमा लागेको म नि।
4 मुठा राई साग हालिदिनु ल। 120, 4 मुठा राई साग हाल्नु।
अब चाहिँ के भनेदेखि यहाँ आन्टीले फिर्ता पैसा दिँदै हुनुहुन्छ। नआइपुग्छ। अब चाहिँ फिर्ता सिर्ता पनि लिएर अब सागको डल्लो बोकेर हिँड्यो। सागको डल्लो त बोकियो बोक्नु त, तर के भनेदेखि नि दोहोरी पछ्यौरी दोहोरी साँझ घर, यो पछ्यौरी म भन्नाले आज लगभग 2 इयर्स अगाडि होला, साथी र म साथीको बर्थडेमा बोलाएको थियो क्या हाम्रो रोदी घरमा। बेलुका चाहिँ पुरै दोहोरी चल्दो रहेछ, दोहोरी साँझ, पछ्यौरी दोहोरी साँझ, नामै दोहोरी साँझ, दोहोरी नचलेर के डान्सरको जस्तो, ए डान्सर त नभनौँ क्यारे, त्यो भन्नु क्लबको जस्तो कहाँ अब ढिक्चिको ढिक्चिको आसले आएको पुरै नाचगान हुन्छ भनेर लास्टमा त के पो गीतको नाम पनि अहिलेसम्म याद छ अलिअलि। त्यो के गीत पो बजा गाउँदो रहेछन् हौ, लाइभ सोहरू हुँदो रहेछ साँझ घरमा चाहिँ। म त त्यस बेला थाहा थिएन, अहिले भएको भए त एक्सपेक्टेसन अलिक कम गर्थ्यो होला नि त। त्यस बेला चाहिँ अब हुन्छ नि केटा गीतहरू गाउँछन् भने तिन चारजना आएको। अनि लास्टमा चाहिँ झ्याउ लागेर अब खगेन्द्र मेरो स्कुलको साथीहरू नि आएको थियो कि, अनि म चाहिँ कल्टी हानिदिएको भनेको बेलुकै 12-1 बजीतिर आएको थिएँ। अब के चाहिँ त्यो सुर्नतालको हे भन्ने गीत चाहिँ मलाई फिटिक्कै मन पर्दैन। हुन त हाम्रो के हो गीत भन्छ, हाम्रो के गीत हो त, गीत चाहिँ गीतै हो, हाम्रै देशको गीत हो। त्यो चाहिँ मलाई खासै सुन्नमा गीतमा त खासै त्यत्रो इन्ट्रेस्ट त नभएको मान्छे हो म, त्यही पनि अलिअलि यताउता त सुन्थेँ, त्यही पनि त्यस्तो खालको चाहिँ मलाई मन पर्दैन कि। त्यही भएर म चाहिँ बेलुका राति 11, 12, 1 बजीतिर होला फरार हानिदिएको थिएँ त्यहाँबाट सबैलाई छोडेर।